हेलो गुड मर्निङ साथीहरू, नमस्ते, welcome to my channel. म चाहिँ शोभिना पुरी। अनि म चाहिँ आज मेरो फाइनली छुट्टी भयो। मेरो काम चाहिँ आज लगातार 4 दिन काम पछि बल्ल छुट्टी भयो होइन। अनि त्यसपछि म चाहिँ अब यो मेरो पछिल्लो भिडियोमा भनेकै थिएँ मैले, अबदेखि छुट्टी हुँदाखेरि म एक्सर्साइज गर्न आउँछु पार्कमा भनेर होइन। सानो आवाजले बोलेँ कि क्या हो म। अनि म चाहिँ आज फाइनली छुट्टी भएर जाँदैछु यसो पार्कतिर होइन, अलिअलि एक्सर्साइज गर्न पनि पर्यो स्वास्थ्यको लागि भनेर। अनि गाडीले फेरि लास्टै डिस्टर्ब हान्छ के साथीहरू। बल्ल म यता आएँ कि उता त्यो मेन रोडमा चाहिँ यस्तो गाडी हिँड्छ होइन, अनि केही बुझ्दिनँ कि, आफू बोलेको आफूले बुझ्दिनँ के। अनि त्यही भएर अलि यता भित्रतिर आएपछि बल्ल शान्त भयो क्या। अनि म के भन्दै थिएँ भन्दा मेरो छुट्टी चाहिँ बल्ल भयो होइन 4 दिनपछि। अनि त्यसपछि म जानै पाएको छैन। अनि पार्कतिर गएर यसो एक्सर्साइज गर्छु अबदेखि भनेको थिएँ नि त मैले। अनि बल्ल छुट्टी भयो मेरो। अनि त्यसपछि म जाँदैछु, त्यहाँ गएर यसो घुम्नेछौँ, हल्का हल्का एक्सर्साइज बडी स्ट्रेसहरू गर्ने। अनि यहाँ चाहिँ दामी दामी फुलहरू हुन्छ कि, जहिले एउटा न एउटा फुल त फुलेकै हुन्छ कि, सधैँ कहिले कस्तो खालको फुल हुन्छ, कहिले कस्तो खालको, अलवेज दामी। घर पनि दामी छ नि फेरि, यता घरहरू कस्तो दामी दामी हुन्छन् कि। लसुनहरू फलिरहेको छ यतातिर, खतरा। कृषिहरू पनि खतरा हुन्छ कि यहाँ, कृषि खेती गर्नको लागि दामी दामी। यहाँ चाहिँ आलु भयो, आलु भन्ने साथ यहाँ चाहिँ मकै फेरि, ओहो मकै बारी दर्याम दर्याम। अनि यता चाहिँ स्कुल रहेको छ गएको। अनि त्यही हो। ल म त कसरी यसरी बनाइरहेको क्या, यसरी हो है त, बिर्सिएछु। हल्का चिसचिस हावा लागिरहेछ, गर्मी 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 भइरहेको छ, तर शीतल छ बिहानको मौसम। अनि यहाँ चाहिँ ब्लुबेरी हो, यो चाहिँ अहिले चाहिँ ग्रिन बेरी भइरहेछ, पाकेपछि चाहिँ ब्लुबेरी हुन्छ। अनि अर्को आयो फेरि अर्को गार्डन हाम्रो। यहाँ चाहिँ प्रत्येक घरको अगाडि यस्तै गार्डन हुन्छ क्या, फुलै फुल सजाएर राखेको जहाँ पनि। यतातिर चाहिँ त्यो चाहिँ मलाई दामी मनपर्छ। यहाँबाट अस्ति नै हामीले एकचोटि चामल चाहिँ किनेको, यहाँबाट चामल किनेर खाएको, बेच्नु भएको थियो अस्ति नै एकचोटि। त्यही भएर अब त बेच्नु हुँदैन होला। अनि फेरि आयो मकै बारी दर्याम दर्याम। मलाई फेरि हरियो मकै यस्तो दामी मिठो लाग्छ नि, दामी मनपर्छ कि हरियो मकै। ओहो हाम्रो के अरे रोज रोज देखाइदिउँ है त, टक्क लाएर। वाउ दामी दामी। फेरि अहिले गाली गर्नु बेर छैन यहाँका घरबेटीले। यता पनि दामी छ है भ्यू चाहिँ, तर हामी बस्ने ठाउँ दामी नै छ, राम्रो छ, हरियाली शान्त। अनि घरहरू पनि चट्ट चट्ट साना साना चट्ट चट्ट मिलाएर बनाएको। अनि घरको अगाडि चट्ट गार्डनहरू भयो, दामी दामी नै छ। जम्मै त सरर सुई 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 हिँड्दै क्या हिँड्दै, कति साइकल मात्रै चलिरहने होइन, यसो हिँड्दै जानुपर्छ, हेल्दी पनि भइन्छ, बडी स्ट्रेस के अरे स्ट्रेस हुन्छ, अनि फुर्तिलो भइन्छ के। जे भए पनि अलिकति घर कोठामा बसिराख्दाखेरि हेल्थ के अरे फिजिकल हेल्थ मेन्टल हेल्थ दुइटै अल्छी हुन्छ कि। बाहिर हिँडेपछि जे भए पनि नयाँ नयाँ कुरा भए पनि देखिन्छ, बाहिरको फ्रेस हावा, अनि त्यही भएर हिँड्नुपर्ने हुन्छ है त।
पिँडालु खेती भइरहेको छ। त्यहाँ त जे नेपालमा जे हुन्छ त्यही सब हुन्छ कि यहाँ, उस्तै रहेछ क्या यहाँ उहरू मौसमहरूमा। अनि यहाँ चाहिँ खेत रोपेको, धान रोपेको छ यता चाहिँ। यसरी हावाले फेरि ओहो उडाउला जस्तो हुन्छ कि हावाले, झन् उडाएको छैन अहिलेसम्म। कुन दिन उडाएर टक्क लाएर नेपाल लगिदिन्छ कि भन्ने डर लाग्ने। कमाउन आएको त्यत्रो पैसा तिरेर टक्क लाएर नेपाल लगिदियो भने त भेजा हुन्छ। ल म चाहिँ हाम्रो पार्कमा आइपुगेको छु। म के अस्ति होइन, अस्ति मैले फर्स्ट डे जुन एक्सर्साइज गरेँ नि हल्का, अब त्यो त्यस्तो एक्सर्साइज त होइन, अब हल्का कि अब कहिले नगर्ने मान्छेलाई त्यो त धेरै हो नि त। अनि मैले गरेको त ओहो, मलाई त अर्को दिन त हात दुखेर है यस्तो यस्तो गर्ने नभए यता यता दुखेर ए म त कस्तो भयो कस्तो भयो। काममा फेरि यस्तो पछुतो भयो मलाई। पछुतो फेरि यहाँ आएर गरेँ भनेर होइन कि मैले पहिले नै किन गरिनँ भनेर के, पहिलेदेखि गरिरहेको भए त त्यस्तो हुन्थेन होइन। त्यो त अलिअलि एक्सर्साइज गर्दाखेरि केही हुन्थेन, कहिले पनि नगरेको भएर बडी एकदमै उस भएर के भएर त्यही भएर बुझ्नु न। अनि त्यस्तो भयो, त्यही भएर अबदेखि म बिदाको दिन रेगुलर आउनेछु है। मैले चप्पल चाहिँ त्यहाँ खोलिसकेँ। अब म हिँडेँ पनि यस्तो हरियो दुबोमा यत्तिकै हिँड्छु, एक्सर्साइज पनि म यत्तिकै खाली खुट्टा गर्छु है त। ल अब एक्सर्साइजतिर लागौँ। ल साथीहरू, अब चाहिँ भ्याइयो है, हल्का मर्निङ स्ट्रेच भनौँ कि मर्निङ एक्सर्साइज भनौँ कि मर्निङ वाक भनौँ कि जे भने पनि यही हो साथीहरू मेरो चाहिँ। तपाईँहरू चाहिँ कतिको गर्नुहुन्छ? म चाहिँ अब भर्खरै भ्याएँ एक्सर्साइजहरू गरेर, अनि अब फर्किनु पर्ने हुन्छ। पछाडिको दाजु आउनुभयो, अनि यताको भ्यू यस्तो रहेको छ। यहाँ माथि गइदिउँ न एकताली यसरी हिँड्दै कि टक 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 स्टेप फुटमा स्टेयर वाकिङ दामी लाग्छ यहाँ चाहिँ मलाई वरिपरि वालको यो भ्यू चाहिँ।
मिलाउँछ मलाई। ल अब जानुपर्ने हुन्छ है घरतिर। अनि घरतिर गएर खानासाना खानुपर्ने हुन्छ। अनि म चाहिँ आज पसलतिर गएन, म मार्केटतिर गइनँ आज, भोलि जानु पर्ला। भोलि चाहिँ मेरो छुट्टी छ। उताबाटको दिजु आउनुभयो, अनि त्यही भएर बिस्तारै बोलिरहेको कि फेरि गाली गऱ्यो भने तनाव हो। घाम पनि टह टह लागिरहेको छ, टन्टलापुर घाम हो, कस्तो घाम चर्किएको। म चाहिँ अब लाग्छु दौडेर घर जान्छु, त्यसपछि फेरि नुहाउँछु, फ्रेस हुन्छु, अनि खाना खान्छु, अनि बस्छु होला। आज त्यस्तो केही गर्दिनँ। अनि फेरि भोलि पनि बिदा छ, अनि केही सामानहरू किन्न पर्ने छ, त्यो चाहिँ भोलि जानु पर्ला। रोड क्रस गरिदिउँ है त यही बेलामा, टक्क लगाएर गाडी आएको आइ गर्छन् कि फेरि बेजा हुन्छ। पुलिस देखिनु भयो अगाडि, मलाई गाली त गर्नुहुन्न। अनि चाहिँ ल गाली गर्नु भएन, डर लाग्छ कि मलाई त अरूको अगाडि यस्तो भिडियो गर्न, फोटो खिच्न। हावा चल्यो, फोटो खिच्दाखेरि पनि फेरि गाली खाइन्छ कि। यहाँ त घरको फोटो हो, मान्छेको फोटो त परिजोस्, घरको यस्तो फोटो खिच्दाखेरि घरको फोटो आयो भने ज्यापजुप समातेर डिलिट गर भन्ने मान्छे पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा हल्का हल्का डर डर लागेको हो, नभए पनि म त डराउने मान्छे होइन नि। यो चाहिँ कस्तो सुन्तलाको पात जस्तो देखिने कि होइन, सेम सेम टु सेम। यहाँ चाहिँ भेन्डिङ मेसिन आयो, अब जुस त किन्नै पर्ने हुन्छ है। अनि अब कुन जुस किनौँ भनेर हेर्दैछु म। यसलाई चाहिँ के हो, 120 हो, माथि चाहिँ 100 लेखेको त फेरि के हो, झुक्काउने मेस हो कि के हो? यो झिक्नु ट्राई गरौँ है त। मसँग 100 रुपियाँ मात्रै छ, अनि यहाँ 100 लेखेको छ, यहाँ 120 लेखेको छ। यो झिक्न ट्राई गर्छु, आउँदो रहेछ कि नै। आएन भने चाहिँ अरू उयस गर्नु पर्ला, अरू झिक्नु पर्ला। आएन, ल मैले यो झिक्थेँ, के भन्छ, 100 रुपियाँ मात्र झिक भन्छ क्या। ल ल कुन झिक्दिउँ भन्दा, ल यो बुदौ आउँदैछ, त्यही रहेछ नि, कस्तो झुक्काउनु मैले भन्थेँ नि। यहाँ चाहिँ फेरि 100 एन लेख्नु पर्ने, फेरि खोल्लेन कि यो यहाँ। आमामामा कति बलियो भन्छु, दाँत पनि कहाँ बलियो र फेरि। आया ढक्क नै खोलिन्न। ओहो कडा, ठिक ठिकै छ। बटन दबाउनु पर्ने हुन्छ। गाडी त आएको छैन है, खै यता पनि आएको छैन, यता पनि आएको छैन। तर नियम भनेको नियम पालना चाहिँ गर्नुपर्छ। बत्ती बलेपछि बल्ल जाने। Rules, this is rules and this is flowers. कति दामी फुल, वाउ नाइस। अनि अर्को फुल चाहिँ दामी। हेलो हेलो, म चाहिँ घर आइसकेँ होइन। अनि यति नै हो आजको लागि। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। ठिकै ल, लाइक सब्सक्राइब चाहिँ गरिराख्नु होला। बाँकी चाहिँ अर्को भिडियोमा बाई।